हलिउड शैतानको गढ हो, या त यसलाई शैतानको महाजाल पनि भन्न सक्छौँ, जसमा कि आज करोडौँ मानिसहरू फँसिरहेका छन्। शैतान हलिउड अनि एन्टरटेनमेन्ट इन्डस्ट्रीलाई जोडतोडले प्रयोग गरिरहेको छ। यो आफ्नो एजेन्डा स्थापित गर्नका लागि हो कि यी कुराहरूलाई तपाईँले सोच्नु पनि सक्दैन। र यो सब थोक यति चलाकी अनि होसियारीको साथमा गर्दैछ कि मानिसहरू अलमल्ल त भइरहेको छ, तर उनीहरूलाई थाहा नै हुँदैन। तर शैतान भने झुट अनि चलाकीको माइबाप हो। पुराको पुरा एन्टरटेनमेन्ट इन्डस्ट्री शैतानको सबभन्दा ठुलो हतियार हो, मान्छेको सोच विचारलाई बदल्ने। सबै जस्तो मुभिजमा, सिरियलमा, टिभीमा सेटनिजमलाई प्रमोट गरिरहेको छ र यो विषालु भावना मानिसहरूका सोच विचारमा हाल्दै गइरहेको छ र यो विष सबैलाई बिस्तारै बिस्तारै पिलाउँदै जाँदैछ। तर अब भने सीमा पार भइसक्यो कि जब खुल्लम खुल्ला शैतान आफ्नो काम गरिरहेको छ, तरै पनि मानिसहरूले देख्नु सकेकै छैन। जबकि हलिउडको एउटा फेमस एक्टरले गोल्डन ग्लोब अवार्ड सो भइरहेको बेला सिधा सिधा संसारलाई यो भनिदियो कि म शैतानलाई धन्यवाद गर्दछु कि उसले मलाई प्रेरित गर्यो एक्टिङ गर्नका लागि। र फेरि त्यसको बादमा त्यो एक्टरले आफ्नो हातद्वारा 666 अङ्कको प्रदर्शन गरेर यो कुरा स्पष्ट गर्यो कि यसको पछाडि कसको हात कसको हुन सक्छ भनेर।
Thank you to Satan for giving me inspiration on how to play this role. I got to look at this table and say thanks to everybody here. Megan, oh my God, thank you so much. We've made a couple of really brilliant, fine movies. Thank you for being such a film lover. See you all later. Much appreciated.
यो एक्टर जो धन्यवाद गरिरहेको छ, यसको नाम क्रिस्चियन बेल हो। यसको नामसँग मतलब छैन, तर कतिजनाले यो मान्छेलाई चिनेको होला, सायद कतिजनाले नचिन्नु पनि सक्छ। क्रिस्चियन बेलको सबभन्दा हिट फिल्म हो डार्क नाइट, जसलाई हामी ब्याटम्यान पनि भनिन्छ। र ब्याटम्यानको स्टिकर त तपाईँले धेरै जग्गामा देख्न पाउँछ र यो नानीहरूका लागि त अझ ब्याटम्यानको नक्सा भएको स्कुल ब्याग, ज्योमेट्री, अरू यस्तो कति चिजहरूमा पाउँदछ। र हामी अनि हाम्रो नानीहरू यस कुरामा बेखबर अन्जान छौँ कि जो व्यक्तिहरूलाई हिरो मान्दछ असलमा त्यो शैतानको पुजारी हो। यदि त्यो क्रिस्चियन बेल भन्ने व्यक्ति परमेश्वरको दास हो भने उसले परमेश्वरलाई किन धन्यवाद नदिएको र मान्छेको भिडमा पनि शैतानको नाम किन चाहिँ उच्चारण गरेको? र यत्रो ठुलो प्रोग्राममा 666 अङ्कको निशान बनाएर देखाउनु पनि यो कुनै एक्सिडेन्ट भन्न सकिँदैन। र उसले जे पनि भन्यो उसको पुरा होसो हवसमा भनेको हो। र उसले यो पनि भन्यो कि उसको बाइबल अनि परमेश्वरसित कुनै पनि लेनदेन छैन। हलिउडलाई चलाउने असली परमेश्वर हो भने त्यो हो शैतान। र चर्च अफ शैतानले पनि क्रिस्चियन बेललाई बधाई दिँदै भन्यो कि to us Satan is a symbol of pride, liberty and individualism, and it serves as an external metaphorical projection of our highest personal potential. As Mr. Bale's own talent and skill won him the award, this is fitting. Hail Christian, hail Satan. मतलब चर्च अफ शैतानले भन्न चाहिरहेको छ कि हाम्रो लागि शैतान शान, घमण्ड, स्वतन्त्रता अनि व्यक्तिवादको निशान हो। र जो कोही पनि क्रिस्चियन मण्डलीलाई थाहा छ कि शैतानले परमेश्वरको विरोधमा औँला उठाएको थियो र त्यसलाई तल संसारमा झारेको थियो र फेरि त्यसको आफ्नै घमण्डले गर्दा त्यो हमेसाको लागि परमेश्वरसित अलग भयो। र शैतान आज पनि मनुष्य जातिलाई आफूतिर आकर्षित गरिरहेको छ र पुरा कोसिस गर्दैछ कि परमेश्वरसितको सम्बन्धलाई हटाएर आफ्नो शासन चलाउने। र यसै कारण बाइबलमा यो लेखिएको छ कि प्रकाशित वाक्य 12 अध्यायको 12 पदमा, यसकारण हे स्वर्गहरू र तिनमा रहनेहरू हो, सबै रमाऊ, पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो अल्प समयमा थाहा पाएर शैतान ठुलो क्रोधसँग तिमीहरू कहाँ तल गएको छ। र त्यसैले हामी एकदमै होसियार रहनुपर्छ, किनकि हामीले कुन कुरालाई हेरिरहेका छौँ र तपाईँ आफ्नो नानीहरूलाई के हेर्नको लागि अनुमति दिइरहनु भएको छ। याद राख्नुहोस्, शैतानले तपाईँ अनि तपाईँको नानीहरूलाई सजिलैसँगले त्यसको महाजालमा फसाउनु सक्छ र यसबाट छुटकारा पाउनको लागि प्रत्येक दिन प्रत्येक समय परमेश्वरसित सम्बन्ध बनाइराख्नुहोस्। आमेन।